अस्ति धुम्मरादेखि सिनामङ्गल थिएन, आज फेरि छम्पी थियो भने आज सिनामङ्गलदेखि
अस्ति धुमरादेखि छम्पी, सिनामङ्गलदेखि छम्पी।
कमरेडलाई कहाँ आउनु भन्नु?
कमरेड हामी हिँडिसक्यौँ, के छ विचार, जान नजाने भनेर भन्नु होइन। अब नदेखि हामी पुगेर आउँ त भनेर भन्नु। अब तिमीलाई चाहिँ अब बान्ताको विषयमा अलिक धेरै बुझ्नु छ भनेदेखि हिँड भनेर भन्नु।
कमरेड हामी त हिँड्यौँ त, हामी भर्खर हिँड्यौँ यहाँ सिनामङ्गलबाट सातो बाटोमा आउनु छ अरे। हजुर गाडीमा अटिन्छ नि कि अटिँदैन भने पछाडि?
गरौँ न,
बाइक लिएर आउनु न, त्यो भएन भने म बाइकमा जाउँला, तपाईँ गाडीमा चढ्नु, नत्र पछाडि अट्यो भने अटिहाल्यो नि।
किन बाइक ल्याउनु पऱ्यो, गाडीमा अटिहाल्छ नि।
आउनु आउनु, गाडीमा अटिन्छ नि।
होइन त्यहाँकोमा अब भनौँ न हात्तीवनमा।
हात्तीवन चोकमा, हात्तीवन चोकमा झरिराख्नु रे बाबे।
अँ छिटो गर्नु छिटो,
छिटो हिँड्दै हिँड्दै झरिराख्नु।
ए राम्रो हुँदैन भन्नुपर्छ नि त। मलाई सबैले हप्काउँछ, मलाई नहप्काउने एकजना मात्रै छ अरे, के अरे उपेन्द्र मात्रै छ अरे, मलाई सबैले हप्काउँछ, उपेन्द्रले चाहिँ हप्काउँदैन भन्छ। के अब खैनी खाने व्यवस्था गर्छ त भनिस्?
गर्नै पर्ने ड्युटी
त्यो त कति राम्रो कुरा हो नि त, अति उत्तम कुरा हो कि खैनी त अनि त्यो बेला बेलामा होइन।
बढी बनाउँछु कि फेरि म त अलिक।
अब हामी तिनकुनेबाट चाहिने कोटेश्वरतिर लाग्यो भने त अब यो पनि भन्ने गरौँ नि त, मान्छेलाई जानकारी गराउनु पऱ्यो नि त।
कति मामी यति धेर हुन्छ यो।
त्यो त पुगिहाल्छ। अनि भानिज ठिक छ नि त? अनि माइली, अब माइली सालीलाई अब साली भन्नु भएन होइन,
भान्जी बुहारी भन्नु न,
भान्जी बुहारीलाई अब
गाह्रो भएर सबैजनालाई।
साइनो जिउ पछिको साइनो रुख पछिको लहरा भन्छ के।
कति चुना यति हुन्छ है,
अति उत्तम। यो कोटेश्वरको हाइवेमा यति सजिलो आज रहेछ।
यत्तिकै चेप्दा हुँदैन हामी सुटतिर चुना नअडिकन।
अब केही भएन भने त्यो पनि हुन्छ होइन, केही भएन भने त्यो पनि हुन्छ। ओहो हामीले भ्याइन्छ भ्याइँदैन होला यो लट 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 भ्याउँछ क्या यो।
हजुर
यो साला यो बाइक के मलाई के छिटो गरेँ।
ए जाम भ्याइयो भ्याइयो, अलिअलि ठेलिदिने कि अलिक भ्या यसले अलिकति सकेन भने ठेलिदिने कि भनेर पछाडिबाट।
ल good luck, no traffic jam at Koteshwar Chowk, good luck.
यत्रो यत्रो नानीहरूले बच्चा बोकेको भने आफ्नै गरेर भएको यतै त फुचीहरू
ओर्लेको सोध न कसको रहेछ भनेर। हेडिङ टु साटो बाटो भयो। अब आज त हाम्रो भिडियो अलिक कम छोटो बन्छ कि हो?
होइन। हात्तीवन पुगेर फेरि आउँदाखेरि एक घन्टा त लाग्छ नि मामी छम्पी पुग्न, एक घन्टा त लाग्छ नि।
घन्टा लाग्छ छैन पुग्नु?
यदि जामहरू बिचबिचमा भएन, सातो बाटोमा हामी जाममा परिँदैन, किनकि हामी लेफ्ट साइड जाने होइन है, लेफ्ट साइडबाट जाम परिँदैन नि। उताबाट आउँदा फेरि लेफ्ट साइडै जाने, त्यसमा पनि फेरि जाम परिएन।
ओके छ त।
फेरि तल एकान्तमा पनि लेफ्ट साइडै छिर्ने होइन हामी त्यहाँबाट,
अँ हामी त लेफ्ट लेफ्ट जाने पुरै, लेफ्ट लेफ्ट जाने हो।
त्यहाँ पनि जाम परिएन। त्यो बिचमा अलिकति महालक्ष्मी थानमा भयो अलिकति सम्भावना त्यो चापाकुन्दो बाटोमा।
चापाकुन्दोबाट हामी लेफ्ट गइहाल्छौँ होइन।
हजुर
त्यो महालक्ष्मी चोकमा चाहिँ अलिकति मान्छेहरू गर्छन् कि भाव गर्छ नि त। आज निकै धेरै बिहा रहेछ आज मान्छेहरूको। यस्तो मजा बनाएको रङ लगाइरहेको छ बाइकमा है, आर्मी कलर लगाएको छ रोयल इनफिल्डमा।
रङ है।
बालकुमारीको पुल कसलाई?
कमरेडलाई छोड्नु पऱ्यो नि त फेरि भर गर्न।
विजयजीलाई किन छोड्नु?
हजुर,
विजयजीलाई
फेरि फेरि मामा आपसै गरेपछि हल्लिँदै हिँड्नु पुग्नुहुन्न जस्तो लाग्छ। ट्याक्सीमा चढाइदियो भने थाहा पाउनु न गोर्खा।
हाम्रो भिडियोको डेस्टिनेसन बिग्रियो नि त होइन, सिधै जाने हाम्रो डेस्टिनेसन कता यतातिर पछि हामीलाई जसले हाम्रो युट्युब हेरेर चाहिँ त्यो गर्छ, बाटो फलो गर्छ, त्यो
हजुर, ठिक छ।
के यहाँ एक्सिडेन्ट भएको छ, यिनीहरू नाप्न आएको छ है, सर्वे गर्नु लियो।
अहिले कोटेश्वर छु। ए अहिले हामी सिना मसँग लगेर मै गएर नापेको नि मेरो त।
तिम्रो यस्तो गर्छ क्या
एउटा ट्राफिक आयो, लु भाइ पक्राउन टेप जान्छ भनेर दिदी पक्रिदिएँ, भरे उल्टो मलाई रङ डिरेक्सनमा भन्छ त। अहिले सिनामङ्गल टु छम्पी, भरे छम्पी टु सिनामङ्गल, ठिक्क अपोजिट है।
अहिले त छम्पिटु हो सुकेधारा
सुकेधारा
र लामो भरे रातिको हुनसक्छ। त्यसो कस्तो
राति हो भने झन् छिटो हुन्छ नि, रोड खाली हुन्छ। हेट, यस्तो त नबजाउँ होला हौ।
यसलाई मात्रै अन गरिदिएको यसको लागि ब्याकअपको लागि।
ब्याकग्राउन्ड म्युजिक हुन्छ र फेरि भयो कि मामी अझै मार्नुपर्ने हो।
हामी कति राम्रो भयो खै
आछिले ढुट्टै आछिले राखिदिनु पर्ने मामी।
राख्नु नि त्यसलाई त्यहाँ होइन, त्यहाँ होइन।
मसँग टिस्यु पेपर छ मामी, एकछिन छ मामी, मसँग टिस्यु पेपर। यसो मामी घरको जाममा एकछिन पऱ्यो।
यहाँ यसमा हेर त कति कति ब्याग लेखेको थिएँ, कति कति पिस लेखेको
40 ग्रामको 50 प्याकेट फर्टिलाइजर जस्तो देखिने 2 ब्याग हो कि एक ब्याग हो? एक ब्याग फर्टिलाइजर भनिएको सामान 5 130 केजी भनिएको स्याम्पल मात्र नभई ठुलो मात्रामा भएको आवश्यक कागजात सहित भएका फर्टिलाइजर नै हो भनी यकिन भएमा जब हुने गरी।
छाडिदिने। कति ब्याग छ त?
यहाँ चाहिँ एउटा भनिएको सामान 5 भनेको छ, ब्याग के अदत भनेको छ 5 होइन है, 105 130 केजीको अरे एउटामा त्यति भनेको छ।
यसमा कतिवटा छ?
यसको चाहिँ एउटा ब्याग अदत एउटा ब्याग।
एक हो, यो छ, यो जम्मा छवटा थियो नि त, तिनवटा ठुलो ब्याग, दुईवटा सुटकेस, 5 भयो होइन?
हजुर, दुईवटा तिनवटा अनि एउटा सानो ब्याग छ एउटा।
छ, ठिक हो, छवटा होइन त?
हजुर,
ठिक छ।
400 ग्रामको 50 प्याकेट रहेछ, एउटा प्याकेट 400 ग्रामको रहेछ नि त सबै।
जम्मा कति कति केजी देखिन्छ
130 केजी।
दुईवटा गरेर?
यसमा चाहिँ 130 केजी भनेको छैन, अर्कोमा त उल्लेखै गरेको छैन।
यहाँ छ त 40 केजी भनेर लेखेको त नि,
केजी होइन, 400 ग्रामको 50 प्याकेट भनेको छ।
700 ग्रामको 50 हुन्छ, कति हुन्छ त?
400 ग्रामको 50 प्याकेट, 50 400 2000,
20 20 भयो,
20 केजी पुग्यो।
20 20 140 भयो जम्मा नि त।
हजुर, 20 30 50 150।
150, ठिक 150, 150 छ पोका सामान यो हो कि
ए अनि यही छ त, यो यही छ त सम्पत्ति त।
यो चाहिँदा फिर्ता हुन्छ नि, अब यो चाहिनेको सिज भएको सामान हो नि त होइन, यो सामान सिज गरिदिने, फिर्ता गरिदिने। अब त्यसले सामान मेरो भनेर पाउँदैन, उसको हामीले ओरिजिनल पेपर चलाएको छैन होइन त, ओरिजिनल पेपर हामीसँगै छ।
हजुर,
कुरा क्या पोटास
सातो बाटो चोक।
Heading to left. अब हाम्रो पनि यो अरूले बिहा चाहिँ मन्दिरमा गरे जस्तो चाहिँ हाम्रो पनि त्यहाँ माथि माङ हिमाल लगेर बिहा गराउनु पर्ने बेला भयो। अब
कहाँ हिमाल?
त्योमा के सागा थामा लगेर।
हात्तीवनमा? ए त्यहाँ कोही कोहीले त गराइरहेको छ हामीलाई राई लिम्बूहरूले हुन्छ नि।
तिमीहरूको त म त्यहीँ गराइदिन्छु ल्याएर, के दुःख गर्नु भने त होइन। टल्ले है त्यहाँ जति ठुलो ठाउँ पनि छ, ओपन एरिया पनि छ, ए जा ठुकठाक ठुकठाक। अनि तल बसेर यसो टेन्ट सेन्ट टाकेर खायो, चल बिहे सम्पन्न, बिहे सम्पन्नम भवतानी भन्छ अब क्या।
बिहे सम्पन्न हो।
विजयजी कहाँ कहाँ छ त्यतिखेर ढल्किँदैन ढल्किँदैन, ढलक ढलक ढल्किँदै विजय राई आयो भन्ने
बाबा कम्प्युटर कहाँ आइपुग्नु भयो? त्यहाँ हात्तीवन चोक आइसक्नु भयो? ए ल ल ल, हामी यहाँ ओह्रालो आइपुग्यौँ अब। ल कुदाउनु बाबालाई छिटो।
को
कान्छा डन
ए कता त ल्याएको क्या बाइकमा,
होला कि, तर उसलाई खासै कुदाउनु आउँदैन फेरि।
उसलाई ठेल्दै लान्छ नि बाइक। हो भुटे सारी सबक पारी पछ्यौरी मलमलको कौसीमा यहाँ चाइनिज बसेको छ यो घरमा,
यहाँनिर हुनसक्छ।
अन्डाहरू राखेर चाइनिज बसेको छ। कौसीमा बसी न पर आउने यहाँ आउने हो,
हजुर
पर आउने यहाँ आउने हो,
पराउन?
पर यहाँ आउने भनेको क्या।
ए पर हात्तीवन मन्दिरको नाम ठाउँको नाम तल चोकमै पुग्नुपर्छ। यहाँ पनि फोटो सेसन बिहेकै होला कि। सोल्टी पुरै
फोटो खिच्दा यसो नि
चस्मा लगाएर निलो कोटमा कालो चस्मा लगाएर पुरै खुट्टा पछाडि राखिगरी हान्दैछ पोज।
छड्के हेरेर फेरि होइन,
हजुर
लुकिङ छड्के भन्छ त्यसलाई के। खै छैन त, मूर्खहरू त छ नि त।
आइपुग्नु लाग्यो भने
आमा ठ्याक्राकै भन होइन साथीहरू, बा पुरै थिए, टाइम टेबल छ। अब कान्छा अहिले बाइक लाने होला होइन।
होला जस्तो। कमरेडलाई अगाडि पनि राख्नुपर्ने होला फेरि कमरेडलाई।
कमरेडलाई अगाडि राख्नु, तिमी सोल्टीसँग बस पछाडि हिँडेर।
अरे चिन्नु पऱ्यो, साह्रै माया लाग्छ।
म्यानेज
चिनेन क्या हो?
सोल्टी त मेरो बस्छ कान्छी अब। ए छिटो आउन सोल्टी, ए सोल्टी नै ठाउँ छोडिसक्यो, सोल्टी आउन ढिलो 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 गर्छ यार।
हजुर अब चाहिँ गर्मी हुनसक्छ कि मामा, यता झ्याल चाहिँ खोलौँ है। खाँदेर बस्नु गर्मी हुनसक्छ फेरि, लुगा तरो लगाइएको छ।
यस्तो के पनि हुँदैन।
अडियो
सक्यो?
मास्क त झर्नुपर्छ नि त माथिबाट कि।
सानो हुनु पनि गाह्रो छैन कान्छी, सानो भएपछि सबै
मन्दिर के छ त नि?
ल है मन्दिरको पनि अब कर्मकाण्ड 12 बजेपछि भन्थ्यो अस्ति त साइलाले त फेरि 12 बजेपछि भन्थ्यो त।
अनि 12 बजी पछि त अनि अघि भइसक्यो नि 12 त।
होइन, 12 बजे तत्काल आइहाल्नु भन्थ्यो क्या।
ए भन्छ नि उता बुढापाका 3 बजी आउने भनेछ, कहाँ 12 बजी हुन्छ।
साइला पनि गार्दैन त, उसो भने मान्नु पऱ्यो त।
अनि नर्सिङहरू चाहिँ अनि 12 बजे 3 बजी आउने भनेको छ उनीहरूले।
अब
त्यो के गर्दैछ कमरेड?
के गर्छ अहिले? 11 बजेसम्म त्यसको अनलाइन क्लास, अनि चाहिँ भात खान्छ 1 घन्टा
अनि मास्क ल्याइएन कमरेड?
छ नि यहाँ।
ए
ए भित्र त के लगाउँ अरे नि, बाहिरतिर मास्क त म बोकिरहन्छु, दुईवटा तिनवटा बोकिरहन्छु नि, तर प्याटो चोटिन्छ कि
अलिक बलियो खालको किन्नु पऱ्यो नि त हामीले यस्तो।
होइन। बलियो होइन, यो धेरै यस्तै हो नि। यो मैले त उहाँ युवा सङ्घको धर्मको केटाहरूले बनाएको रहेछ, आफै बनाएको रहेछ कि, झ्याप्पै यहाँसम्म छोप्ने 100 रुपियाँ। यसको उठेको पैसाबाट हामी
देश विकास,
अपाङ्गहरूलाई सहयोग गर्छौँ भन्थ्यो, अपाङ्ग भनेर ल्यायो एउटा केटाले, ल्याइदियो किनिदिउँ नि त, अब के बेकारमा।
देश विकास गर्छौँ भन्छ नि। युवासँग अपाङ्ग भइसक्यो के गर्नु?
तर म त उकुसमुखुस लाग्यो, यहाँदेखिको यहाँसम्म बेर्छ कि उकुसमुखुस।
को हाम्रो सुजनहरूले बनाएको
सुजन होइन, त्यो एउटा ऊ छ के याखा छ, त्यो गाडी पनि कुदाउँछ कि, त्यसको एउटा ऊ पनि छ के अरे यो स्कर्पियो भाडा त्यो लगाउँछ, कहिलेकाहीँ त्यही चढिन्छ क्या हामी। धनकुटा जाने काम थियो, त्यही भएर त्यसको लगेको दुईपल्ट थियो हामी गएको। कमल दिलीप याखा
दिलीप याक्खा राई।
अमराट, उसको त गोपाल दिलीप देवान याखा लेख्छ। पहिलेको मेयर के अरे पञ्चायतको बम देवानको भतिजो रहेछ। बम देवान पनि अब सिद्धिने रहेछ बुढो, रक्सी खाएको खाएकै।
मानसिक सिद्धिसक्यो हिजो।
बम देवान अस्ति त्यहाँ 0 पोइन्टमा अब पुरै अस्ति एक दुई हप्ता अगाडि सेन्टी फ्ल्याट भएको थियो अरे। अनि त्यहाँबाट चाहिँ मेरो सोल्टिनी घर अगाडि आएर
यहाँ धेरै मान्छे कुरा नगरौँ, यहाँ लाइभ भिडियो चलिरहेको छ फेरि, सुन्छ नि मान्छेले फेरि भिडियो।
के को
यहाँ भिडियो चलिरहेको छ नि फेरि, मान्छे कुरा चाहिँ नगर्नु है काम फेरि। सब
भिडियो
भरे फेरि युट्युबमा
यहाँ अस्ति मन्दिरको जन्ती जाँदाखेरिको कुरा पनि सबै रेकर्डेड छ हामीसँग होइन बोटे?
हो
कसैले सुन्न चाहँदाखेरि के सल्लाह भएको थियो हाम्रो भनेको त्यसैमा छ हाम्रो सल्लाह गाडी भएको छ नि त होइन,
टुप्पो लागेन मामे। हजुर।
के के सल्लाह भएको थियो भन्ने कुरो होइन मन्दिप? त्यही छ त्यहाँ। मन्दिरले के बोलेको छ, मङ्गनी नाले के बोलेको छ, भेनाले के बोलेको छ, मैले के बोलेको सबै त्यहीँ छ। सुन्नु मन लाग्यो भने गएर सुन्नु, त्यसो छ कि हाम्रो यस्तो छ हामी त मान्छेलाई यस्तो
के किन आएको महाबाणी भनेर सुन्नु, गफ गरेको कुरो कसैको महाबाणी हो सुन्नु, गफ गरेको के सुन्नु बेकारमा होइन।
के होइन। भोलि आउँछ नि त, भोलि आउँछ नि त कुराकानी होइन, सल्लाह गर्ने महावाणी महावाणी त हो त नि,
गफ गरेको कुरो न हो, यस्तो गरौँ उसो गरौँ, कसरी जाने होइन, के के लानुपर्छ भन्ने त होला, के गफ हुन्छ अरू।
अरू हुन्छ नि हो के के
रक्सी बोतल लानुपर्ने कि बियर लानुपर्ने यस्तो छलफल त होला।
ए तिमीहरूले साँच्ची कसरी लिएर आएको छौ रक्सीको बोतलहरू?
बोतल त बजारमा उतै पाइहाल्छ बोतल त दर्किनमा
मन्दिर के गरेर लिएर त्यो फाल्टै फाल्टै बनाएर ल्याएको कि एक ठाउँमा ल्याएको सबै?
हजुर, रक्सी
त्यो
पेप्सीको बोतल
हुन्छ।
केमा छ त? उमा छ, जरमा छ,
ड्रमहरूमा पनि छ।
ड्रमको त भारी होला होइन?
बोतल त त्यहीँ पाइहाल्छ कि, सामान छ नि त्यो झाँटै खनाउने।
रोटी कतिवटा बनायो?
रोटी बनाएर ल्याएको किनेको?
नानाले बनाइहाल्छ नि।
ए, अहिले त धेरै मान्छेले हाम्रो छोडिसक्यो क्या रोटी बनाएर लानु भने त खास आफ्नो कला देखाउनु हो कि अब बजारमा किन लियो एउटा बेकार बाबु।
टपरा सिलाएको सिलायो नि टपरा। ए टपरा पनि किन्नुपर्ने छ नभए बाटोमा। अब बाटोमा चिउरीको पात खोज्दै जानु पऱ्यो पाटे के अरे चौधरी है।
हजुर।
चिउरीको बोटो म ठ्याक्क रोक्छु, ठ्याक्क चिउरीको पात टिपिहाल्ने। अनि त्यहाँ चिउरीको पात यसो गर्दै जानुपर्छ, बनाउँदै जानुपर्छ, सिलाउँदै सिलाउँदै।
के गरेर रहेछ गाडीहरू अगाडि नै?
हो त्यहाँ साइड राखिराखेको के गरेको हो पनि। महानगर यातायातले चाहिँ चाहिने पुरै जाम गरेर बसेको छ त।
एक्लै बस्नु खोजेको जस्तो छ।
नेपालको ड्राइभरहरूको बुद्धि छैन कि होइन।
सबै अहिले अलिअलि
ट्राफिक छ भनेदेखि चाहिँ नियम माने जस्तो गर्ने, ट्राफिक छैन भनेदेखि रेड लाइट पनि नटिर्ने भन्ने हुन्छ होइन। अनि गल्ती गर्छ अनि ट्राफिकसँग बात छ।
होइन, यो लाइनको मान्छे नै प्रायः अब धरानमै हेरौँ न, टेम्पूवाल प्रायः टेम्पू कुदाउने केटाकेटी केटाहरू भनेको सानैमा बाबामा पहिला हिँडेको होइन, त्यसले केही सिक्न पाएन नि त, के हो कसो हो। अनि त्यतिकै लड्दै पड्दै हुर्कियो अनि टेम्पू ड्राइभर भयो। त्यसको स्वभाव कस्तो हुन्छ त नि होइन? अब आमा हुँदा आमा भइरहेको आमा कता पहिला हिँड्थ्यो, बाउ थियो
ड्राइभिङ लाइसेन्स हुनलाई कम्ती एसएलसी पास हुनुपर्छ भन्ने नियम कसले पनि गरेको थियो, त्यो राम्रो निकालेको छ नियम।
ए विरोध गरेर खतम र एसएलसी नै नभए पनि
अनि अब यो ड्राइभिङ शिक्षा चाहिँ चाहिने के अरे
दुई हप्ता जति त्यो ओरिएन्टेसन क्लास हुनु पऱ्यो अनिवार्य नि।
ओरिएन्टेसन क्लास गरेर के गर्ने? ओरिएन्टेसन क्लास लिनेले पनि त्यो ऊ मात्रै बेच्छ, ओन्ली सर्टिफिकेट बेच्छ कि। यो त स्कुलमै हुनुपर्छ, जहाँ हुन्छ कि स्कुलमा
अनि ड्राइभिङ लिनमा चाहिँ
लोवर सेकेन्डरी लेभलमा भनौँ न, प्रायः माविमा त भएन होइन। अब निमावि स्तरको पढाइमा चाहिँ एउटा कोर्स चाहिँ ड्राइभिङ शिक्षा भनेर राखिदियो भनेदेखि चाहिँ मान्छेले अनिवार्य पढेको हुन्छ त्यो, त्यसो गरी अलिअलि जान्दछ मान्छेले।
अहिले ठाउँ ठाउँ होला, अघि खोजेको स्कुल अनलाइनमा जेब्रा क्रसिङहरू सिकाउँदै थियो त्यहाँ।
ए होइन, अहिले त स्कुलमा त पहिला छैन ट्राफिकहरू, ट्राफिक पुलिस आफै आएर सिकाउँछ नि त,
अघि त पढाउँदै थियो मिसले,
पढाउँछ बच्चाहरूलाई, पढाउँछ सिकाउँछ, त्यो गर्छ।
यसरी दायाँबाट बाटो क्रस गर्नु यस्तो हुन्छ, ठक्कर लाग्छ भनेर भन्दै थियो।
यो
त्यो सिकाउँछ नि नर्मल्ली ट्राफिक लाइटहरू त सिकाउँछ।
किन नगएको? यसरी जानु पाउँछ, देब्रे बत्ती बालेर जाँदैन। यो उता जाने हो, यसले बत्ती मात्रै देब्रे बालेको ट्राफिकले देखाउनु लाग्यो यसले चाहिँ।
अगाडि लाइट हर्न हान्दिनँ हामी, त्यसले हटाउनै पर्छ नि गाडी। देखो देखि गर्ने जस्तो मान्छेलाई त।
धेरै गर्दाखेरि किन नगएको छ यो?
यो त अगाडि उ थियो होला, मोटर बाइकहरू थियो कि साइड साइडमा।
यहाँ हामी यसो अलिकति तेल हाले जस्तो भयो नि त भानिस।
ओके म्याम,
अब तपाईँ यसो चाहिँ त्यहाँ, तर मलाई यतातिर चाहिँ खास तेल हाल्नु मन पर्दैन होइन, तर अब अलिकति हामीको त्यहाँ गाडीमा तेल कम भएकोले गर्दाखेरि चाहिँ हाल्छ।
हालिदिएर राखौँ।
यो नारा कसले ल्याएको थाहा छ?
यसरी पैसा चोर भयो।
हो, पेट्रोलियम पदार्थ हाम्रो प्रतिबन्ध के अरे
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता।
शुद्धता।
रानिज त्यहाँ झर्नु पर्ला, अनि त्यहाँ खोलिदिनु पर्ला तिनीहरूलाई होइन, अनि पैसा दिनु पर्ला।
हेर ठोकिन्छ बाइक।
ए ए 2000 अँ
त्यतिकै।
यो पेट्रोल जाने कि डिजल हो? पेट्रोल हो।
पेट्रोलै हो हाम्रो गाडी, पेट्रोलै हो हजुर।
मान्छेले मास्क लगाउनु छोडिसक्यो के हामी झन् दुई होइन
कुन चाहिँ हिरो हो यो मास्क नलाउने? अब त्यो ट्राफिकसँग बाध्य छ तिनीहरू, त्यो गाडी के समस्या भयो होला।
हेपिसक्यो सबले। ट्राफिकले मास्क लगाउँ भयो होइन।
सोल्टीसँग बसे पो हुन्छ, लाज लाग्यो क्या कान्छीलाई सोल्टी भन्दाखेरि?
हजुर,
होइन, कान्छीलाई त लाज लागेको छ सोल्टी भनेर त।
जे भने भइगयो नि, सोल्टी भने पनि हो। गाडीलाई हानेको रहेछ नि त यहाँ, गाडीले नै केले त्यही भएर हल्ला गर्दैछ।
कसले
कुचियो छ
नियममा हिँड्नुपर्छ, त्यसले गर्दाखेरि मानिस होइन नियममा हिँड्छ, नियममा के नियम कानुनमा हिँडेन भने यस्तै हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो सबैले, जन जनले बुझ्नु पऱ्यो नि त यो कुरा त होइन कामरेड?
भन्नको लागि त सरकार बनाएको नेकपाको खै त बुझ्दैन कुरो।
नेकपाले त अब नेकपाले त अब खाइगयो नि देश। 2047 सालको संविधान चाहिँ उत्कृष्ट संविधान रहेछ क्या होइन। अब आज निकै एउटा हल्ला थियो एउटा शेरधन राईको।
के
शेरधन राई पाँच जानलाई चाहिँ काठमाडौँ विराटनगरबाट काठमाडौँ आएको अरे, काठमाडौँबाट हेलिकप्टरमा गयो भन्ने पुरा हल्ला थियो।
सबैले उठ्दा पनि उसले पनि उठोस् नि त, के भयो त, मुख्यमन्त्री नै हो, अरूले चाहिँ नगरे होइन। फेरि यहाँ त एक्लै आफूले रोकेर के गर्नु त, अर्कोले फराइ गरिहाल्दो रहेछ।
उहाँबाट चाहिँ विराटनगरबाट चाहिँ काठमाडौँ प्लेनमा,
विराटनगर डाइरेक्ट छैन र मामी उता पाँच सालको
विराटनगर छैन नि त,
कहाँ कहाँ छ त प्लेन अनि त भद्रपुर त हो त्यहाँ होइन र, छैन प्लेन त
छैन। पाँचथरको नजिकको एयरपोर्ट भनेको ताप्लेजुङ हो होइन, अनि अर्को इलामको हो। इलामको चलेको छैन, झलनाथले बनाएको एयरपोर्ट, झलनाथले चाहिँ नै भीमाचार्यलाई मन्त्री बनाएर बनाएको एयरपोर्ट अहिलेसम्म चलेको छैन। त्यहाँभन्दा उताको चाहिँ नै अब ताप्लेजुङ हो, ताप्लेजुङ साह्रो चल्दैन प्लेन।
त्यो भद्रपुरसँग त्यो
सर र मुख्यमन्त्री चाहिँ इलामको बाटो हुँदै पाँचथर पुगेको भएदेखि त्यो मान्छेले यसो हेर्दाखेरि पुरा हो मुख्यमन्त्री घुम्दैछ भन्ने पनि देखिन्थ्यो।
गर्मी भयो अरे मामी तपाईँको कान्छी सालीलाई।
सुरु हेलिकप्टरमा जाँदा के मजा आयो। यो सोल्टीलाई गरेको भन न।
यहाँ दाइको दाजुको गाडी सोल्टिनु हो र माइलामा आएको छ भने चाहिँ छ्यामै भन्नु पर्ला। यहाँ दाजुको गाडी सोल्टिनु भन्नु पर्ला, माथि साइला मामीको गाडी चाहिँ छ्यामै भन्नु पर्ला।
खुबै हो तिम्रो त।
पुरै पुरै
हिजो सिंहदरबार छिर्यो बल्ल बल्ल, धेरै अलि टाइट गरेको छ सारा सिंहदरबार त
के टाइट छ सिंहदरबार छिर्नु, केही टाइट छैन राम्रै।
होइन। पास हुँदैन नहुँदैन त अनि
सर्वसाधारण तपाईँहरूलाई त पास आइहाल्छ त, हामी जस्तो हुनु पऱ्यो नि त, सबभन्दा पर्मानेन्ट पासवाला मान्छे हुनु पऱ्यो।
होइन यसले मान्छे त अहिले
अनि हामी त वकिल हो नि कामरेड, के कुरा गरेको तपाईँले?
होइन रोकेको छ कि होला अब कोरोना कारणले।
कहाँ रोक्नु पाउँछ त्यसले हामीलाई?
मैले एउटा पास बनाउनु दिइरहेको थिएँ अहिले चाहिँ
गभर्मेन्टको पर्स हराइहाल्यो न त थियो नि प्रधानमन्त्रीको गाडी त।
ए त देखाउँदैन म, लाज हुन्छ।
झलनाथजीको पालाको अझै थियो।
हरायो नि त, त्यो त मिति हुँदैन कि। मैले दिएको दुरुपयोग गरेर एकपल्ट मात्रै हो
बेलटारमा
बेल्टारमा। अनि त्यहाँ अनि यता यो परराष्ट्र पासपोर्ट पाउँदाखेरि त मोटरसाइकल राख्ने ठाउँै थिएन त्यहाँ होइन, उता राख्नु थियो कहाँ कहाँ, अनि भित्र लानु खोजेको दिएन होइन, यसो कार्ड देखाइदिएको सर्ट खोलिदियो नि। तर आफूले आत्मग्लानी भयो क्या है।
होइन, लगायो भने त्यो कुरा त अब पाएको सुविधा हो।
बालवाला भयो होइन नि त, कोहीले बनाएको त भएको नि। त्यो फटाइ गर्नेलाई त त्यस्तो केही हुँदैन। मलाई त अप्ठ्यारो लाग्यो नि त, कहिले नगरेको होइन।
अनि पिताम्बरजीहरूले उहिले उहिलेको काठ गरिन्छ, प्रयोग गरिन्छ कि पिताम्बर काम
पिताम्बर जे पनि गर्छ त नि। के गरेको ए हावा आएको त के आवाज हुन्छ नि।
होइन। कान्ति सालीलाई अनि गर्ने भयो अरे, अनि एसी हालिदिएको नि त।
आज बाहिर जाउँ कि भनेर फेरि एउटा काम थियो, त्यो मान्छे नआएपछि म बसेको दिनभरि घरमै। आज कहीँ गइनँ म।
यो भैँसीपाटीको उकालोमा चाहिने बाटो बनाउनु थालेको छ। यो कहिले बनिएको नि यो बाटो? यो
त्यो त ठुलो हुन्छ बाटो, तर बनाउनु त सबैतिर खोजिराखेको छ कि ढिलो छ क्या हाम्रोमा।
अब कमरेड वामदेव गौतम अर्थमन्त्री भइदियो भए बनाउँथ्यो होला, अब उहाँ अर्थमन्त्री हुनु भएन, त्यसले गर्दाखेरि समस्या।
वामदेव अर्थमन्त्री भएर भने त अचम्मै गरिहाल्छ नि, तस्करीको मालामाल हुन्छ। वामदेव त होइन, विष्णु सुरेन्द्र पाण्डेसम्म ठिक थियो, वामदेवले त भन्नु अर्थ चाहिँ अरू दियो भन्नु, अर्थ चाहिँ अरू
अरू चाहिँ हुन्छ
अरू त अब भोलि त लाग्यो। अब अर्थमा उसको त धेरैले भन्छ, उसको धेरै दुई नम्बर यसमा उसको साठ गर्छ भन्छ, त्यही काला धनलाई सेतो धनमा आइन्छ भन्छ। उसले खोजेको पनि त्यही थियो होला क्या, काला धनलाई सेतो धनमा आइन्छ।
होइन। बाबुराम भट्टराईले जस्तो एकचोटि फेरि होइन स्वघोषणा के कमरेड फेरि एकचोटि लागु गर्दै हुन्छ कि मान्छेलाई
हुन्छ गर्दा।
कर त उठ्छ नि त, एकचोटि त उठ्छ नि मान्छेले, तिर्छ नि त पैसा मान्छेले होइन।
अँ
जे जे भयो आजसम्म जे जे भयो भयो ल आजसम्मको तिर भनेपछि स्वघोषणा सिस्टम बनाइदियो भनेदेखि मान्छेले पैसा तिर्छ है कमरेड।
तिरिहाल्छ त्यसो भए मान्छेले दुनियाँ काला धनलाई सेतो धन दुनियाँ गरिराखेको छ, दुमुला रे जति पनि ट्याक्स तिर्छ नि उसले त होइन।
अनि ट्याक्स तिर्छ
तर अब कस्तो हुन्छ भने फेरि दुई नम्बरीहरूलाई राज्यले प्रोत्साहन दियो भन्ने हुन्छ क्या फेरि। एक जे गर्दा पनि अप्ठ्यारो छ त।
होइन। त्यो त अब दुई नम्बरीलाई प्रोत्साहन दियो भन्दाखेरि पनि अब हिजोको दिनसम्म चाहिँ पास्ट is already forgot भन्ने कुरामा गयो क्या। त्यो सकियो कुरा चाहिँ अब चाहिँ अबको दिनदेखि चाहिँ फेरि चाहिँ अब चाहिँ पाइँदैन भन्ने हिसाबले जानु पऱ्यो नि त।
त्यो त हो नि, फेरि पछि नजिर बस्छ, माग गर्छ होला दुनियाँ, फेरि त्यही खालको कुन सरकार आइपुग्छ, कसले त्यसलाई बोकेको छ होइन, त्यसलाई लागु गर्न सक्ने हो नि त। कि त मोदीले जस्तो 1000 र 500 घटाएर
पहिला जस्तो भ्रष्टाचार गर्नु अब धेरै गाह्रो छ काम, पहिला जस्तो छैन अब,
अहिले त गाह्रो छ नि।
धेरै गाह्रो छ अब त। अहिले त अब अहिलेसम्म के हुँदैछ भन्नुहुन्छ भनेदेखि नि कर्मचारीले के गर्छ भन्दाखेरि चाहिँ एक सुक्को पनि उसको आय हुन्छ नि, आय हिसाब गरेर राख्छ होइन, अनि उसको सम्पत्तिमा जोड्छ। तर उसले भात खाँदैन कर्मचारीले, भात त खान्छ नि त होइन र। छोराछोरी पढाउनु पऱ्यो चाहिँ अलिकति अलिकति घर भाडा तिर्नु पऱ्यो, हिँड्नु गर्नु पऱ्यो, फोकट खर्च चाहियो, पैसा उसको पैसा एक पैसा खास नबच्नु पर्ने हो। तर उसले वर्षमा के गर्छ त, उसको 40,000 चलाउँछ भने 12 चौको 48, मेरो वर्षको कमाइ 4.5 लाख, 4.5 लाख 5 लाख भनेर राख्छ। त्यसरी जोड्छ उनीहरूले, भात खाँदैन त्यो भन्ने देखिन्छ त्यहाँ। अनि यसो भत्ता खात्ता टेडी आएको छ भने फ्याटेर उडिहाल्छ, जोडिहाल्छ, एउटा एउटा जोड्छ उनीहरूले हिसाब।
अहिले त साह्रो छ त। अब दुई नम्बरीहरूलाई अब आइएमबाट पैसा पढाउनु पकडा खान्छ, त्यहाँबाट पढाउनु अब हातमा बुझाउनु पर्दछ गएर।
अनि यो हिसाबले हेर्दाखेरि त अब यो हिसाबले हेर्दाखेरि त कर्मचारीले त भात खाएको देखिँदैन नि त, हेर्नुहोस्। अनि पहिला जस्तो मिलाई मिलाई खानु अहिले धेरै गाह्रो छ, सिस्टममा आइसक्यो नि धेरै कुरा होइन।
अँ धेरै गाह्रो छ नि अहिले त।
अब यो क्यासलाई अलिकति अहिलेको अर्थमन्त्रीले गरेको राम्रो पक्ष नि त्यही थियो कि खतुवाले गरेको
त्यो युवराजलाई राम्रै भन्दो रहेछ त, केही मान्छेले त गाली गरेको कि।
तस्करहरूले गाली गरेको नि त नि,
अँ यो तस्करलाई त निकै सेकमै सुकाएर होइन।
सुकाएको हो नि त यो त नि, कसैको नटिर्ने यहाँ होइन। अर्थमन्त्री पार्टीको
अहिले युवराज महासम्बन्धी नभए कोभिड कारण मुलुक निकै अप्ठ्यारोमा पर्छ भन्थ्यो हो।
हो त नि। अब पार्टीको अर्थमन्त्री भन्दाखेरि के हुन्छ, ए पार्टीको मान्छे जाने भेट्ने यताउति भन्छन् गएर भन्छ होइन। मलाई लाग्छ यो खतिवडाले कसैको केही भन्ने जस्तो लाग्दैन। त्यसो बरु अलिअलि जस्तो तुलसी मैनाली त्यसले यसो अलिअलि घुमायो होला, अलिअलि पोलिटिकल्ली भएको हुनाले गर्दाखेरि अब अर्थमन्त्री दिए अलिकति कर्मचारीले भनेकोसम्म सुन्नेसम्म चाहिँ अलिअलि भयो होला।
राम्रै दमा चापेको छ भने सुन्नमा आयो हिजो रिपोर्ट मैले।
होइन, योगेशले त धेरै राम्रो कमाउने पैसा त नि।
बरु घनश्यामले कमाएको छैन भन्छ हो।
आमामा घनश्याम दादा झन् अहिले मलमा पुरै लागेको रहेछ। मलमा कृषि अनुदान भनेको छ, के भनेको छ, पुरै लागिबसेको छ। योगेशले त अब योगेशकोले त अहिलेसम्मको पर्यटन मन्त्रीमा सबैभन्दा बढी भ्रष्टाचार गरेको पर्यटन मन्त्री भन्दा भन्छ योगेशलाई।
त्यो मेरो सबै सदस्य सञ्जय नेपाल पनि त्यही छ नि त, योगेशकै छ नि त, स्टोरमा छ नि त। उसले भन्छ राम्रो छ नि दाइ, राम्रो छ भन्छ।
स्टोरमा त्यो मन्त्रालयमा गयो, स्टोरमा,
त्यो डट पेन सटपेन दिने भने स्टोर।
मन्त्रालयको स्टोरमा होइन।
त्यो सञ्जय नेपाल भन्ने एउटा खुट्टा छ नि, ब्याङ्कमा ब्याङ्क छ क्या थोरै, त्यो मेरो सोही सदस्य हो नि त। यो त्यो हिजो म त अन्त अधिराजले पो छिराएको त मलाई, त्यो राई उपसचिव, उपसचिव भन्दा तल कसले भन्दा अनि डिएसपीले त्यहाँ भनिदिएपछि अनि मात्रै पुलिसले छोड्दो रहेछ त।
अधिराज भनेको हाम्रो ऊ उपसचिव।
त्यो पासले त्यो के अरे पहिलेको जस्तो नाम लेखाएर दिँदैन रहेछ नि त। अनि अधिराजलाई भनेपछि अधिराजले जो तैनातपूर्वक म पुग्नुभन्दा अगाडि नै एउटा सहीलाई मेरो नाम, गाडी, मोटरसाइकल नम्बर सबै ल्याएर दिइरहेको छ। म दुईपल्ट फोन उठाएँ, होइन हजुर कहाँ हुनुहुन्छ, मलाई सरले पठाउनु भएको भन्छ, लु आउँदैछु म आउँदैछु भनेर। अनि त म त बसमा छिरिहालेँ। न त्यो हाम्रो सुभाष नेमाङको छ नि पिए, त्यसले मलाई पठाइदिन्छ खिच्ने काफ्लेले।
ए काफ्लेले
दाइ हुन त म पठाउनु त जसरी तपाईँलाई पठाउँछु, तर एकछिन ढिलो हुन सक्ला है भन्थ्यो मलाई फोन गर्दा दिउँसो। मैले बिहान फोन गरेको थिएँ 8-10 बजीतिर, म त 11 बजी आउँछु भनेको। अब आउनु त आउनु त जसरी म त पहिले सजिलो छैन, जसरी तपाईँलाई छिराउँछु। अनि त्यो डिएसपीलाई भन्दो रहेछ, डिएसपीले पनि कति उसले भनेको भनेको गर्दाखेरि घरिघरि फोन नउठाइदिँदो रहेछ क्या। तर मैले त अधिराजले छिराइदिइहाल्यो,
ए पहिला जस्तो चिज छैन अहिले त्यहाँ
त्यसले त छिराएको छ नि त नि, कि त पास हुनुपर्दो रहेछ, पास पाउँदो रहेछ होइन,
होइन, भित्र गएर नाम दिने चल्छ छैन अहिले।
छैन त्यहाँ मान्छे कोही छैन त्यहाँ नि। उताबाट अनि उपसचिव भन्दा तल कुरो नसुन्दो रहेछ फेरि होइन। अनि तपाईँले चाहिँ अनि पुलिसले मात्रै छिराउनु पर्दो रहेछ तानेर, यो फल्नु उहाँलाई छोडिदिनु भन्नु।
होइन त्यो ठिकै हो, त्यो सिंहदरबारमा धेरै मान्छे छिर्ने ठाउँ होइन, छिर्ने होइन कि त्यहाँ गएर धेरै मान्छे छिर्ने भिडभाड गर्ने ठाउँ होइन नि त, प्रशासनिक केन्द्र हो त्यो होइन।
त्यो त मैले कोही कोही पर्वत गुरुङलाई भेटौँ भनेर गएको होइन, मेरो काम त होइन, धरानको एउटा भाइले भेटिदिनु न भन्नु थालेर गएको।
प्रशासनिक केन्द्रमा शारदाले भेट गएको
पर्वत गुरुङ।
शारदा।
अनि त्यहाँबाट उसले म त धरानबाट आएको, एकछिन गफ गर्नु पऱ्यो भनेको, एकदम मिटिङ छ अरे इमर्जेन्सी, अब तपाईँ नरिसाउनु होला, क्वार्टरमा आउनु न भन्नु थाल्यो। मैले यहाँ छिरेँ तपाईँको अप्ठ्यारो मात्रै आउनु त म होइन, अनि क्वार्टरमा आउनु न क्वार्टरमा आउनु भनेको थियो। एउटा त्यसको पिएको एउटा नम्बर दिएको छ,
अनि यो मिटिङ चाहिँ कति गर्छ हौ मन्त्रीहरूले, के त्यसको उपलब्धि के हुन्छ हौ, फ्रुटफुल के छ त्यसको कुरा भन्नु त लु।
त्यो सचिवहरूसँग
खालि सचिवहरूसँग मिटिङ बसेको छ, सचिवहरू मिटिङ मिटिङ भनेको छ, मिटिङ मिटिङ भनेको छ, के
सल्लाह होला नि त, केही गर्दा पनि के गर्ने कसो गर्ने, कसलाई कहाँ लाने कसलाई कहाँ तान्ने।
ठ्याक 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 आदेश दिनै भयो त मन्त्री काम मिटिङमा गरेर बस्यो, झुलेर बस्ने हो।
पर्वत पनि अहिले त निकै चिल्लो भएर आएको छ है।
अहिले मैले अलिकति ठिक गरेको काम गरेको देखेको भनेको मन्त्रीहरूमा सुभाष के अरे बसन्त नेमाङ
त्यो मान्छे त फेरि अहिले चर्चामा आउनु छोड्दा के हो,
उसलाई पनि चाबेलले डुबायो नि त।
चाबेलको सडकमा के गरेछ?
त्यो ट्राफिकको कुरा सुनेर गयो, चाबेलको सडक हप्ता दिनभित्र गर्नु भन्नु बनाउनु भन्नु होइन, अझै बनाएको छैन। त्यसरी चाहिँ जानु हुँदैन, त्यो सस्तो लोकप्रियता भएको छ। त्यसरी
मन्त्री पद चाहिँ के छ होइन, मान्छे रातो बिरो भइहाल्छ हौ। अरूलाई पनि खाएकै छ त मान्छेहरूले खानु त होइन।
पैसा छ नि त, गाडी गाडी पर्छ नि त मन्त्री भनेको हेर्नुहोस् कम्प्लेट।
अन्त गिर्जै हेरौँ न, गिर्जै प्रधानमन्त्री हुँदाखेरि रातो भएर झरझर भएर आउँथ्यो, फेरि खुस्किएपछि लुत्रुकै परिरहेको हुन्थ्यो होइन।
हाम्रो अहिले हेरौँ न खलखली कति चिल्लो छ अहिले।
त्यही त, उनीहरू त के दिनको 2 तला सुन पनि खान सक्छ नि, खानेकुरो होइन, अभाव छैन उनीहरूलाई त। गिर्जालाई के अभाव हुन्छ? तर पनि त्यो सत्ताको जुन छ नि शक्ति बल्दो रहेछ क्या। त्यही भएर मान्छे सत्तामा जानले मरिपर्छ किन भन्दाखेरि
गरिब देशको यो हो क्या फाइदा काम गर्ने।
फाइदा हो कि।
कति किलोमिटर छ यहाँ त्यो?
कति किलोमिटर त हामी बिदा गरेको छैन, यिनीहरूको टाढै हो, यिनीहरू चापागाउँ छेउको घर हो, यिनीहरू बसाइ अब निकै हो नि। रतन साइड टाइम टोलै हो कि
15-20 होला।
15-20 त्यति त पर्नु पर्दैन। अब बाटो यस्तो गर्दा छैन हो, 5-6 किलोमिटर पर्छ हो रिङ रोडबाट।
अलिक तर यो पनि धेरै त बनाइसकेको छ।
अब गोदावरी चाहिँ बाटो मिलाउने त जति पर्छ क्या होइन,
सातबाटोबाट 10 किलोमिटर हो गोदावरी।
त्यतिको चाहिँ पर्दैन, त्यतिको चाहिँ होइन यो। र किनभने यो अलिक साँगुरो बाटो भएकोले गर्दाखेरि होइन।
गोदावरी हामी यो चापागाउँबाट योबाट कुनाबाट
छैन छैन छैन,
सातबाट हामी बसेको जानु त 2 किलोमिटर ठ्याक्कै हो।
एउटा 2 किलोमिटर हो।
अहिले त त्यो जम्मै खोला खन्दैछ कि
अब बस पार्कै त हो नि,
बस पार्क।
छम्पी बस पार्कै हो। यसो जाने घर कहाँ बनाए भनेको तपाई भन्छ, म्यासेज लेखेको थियो है, म्यासेज के तपाई लेखेको थियो कि TAHAPAP लेखेर तपाई। अनि कहाँ हो तपाई भन्दा यसो मैले नेटमा पनि खोजेँ तपाई काठमाडौँ भनेर खोजेँ, कहीँ छैन तपाई हो नि त।
डाँडा काटेर बाटो बनाएको कि होइन, त्यो डाँडा पो चिल्लाएको हो कि
यो त ऊ हो नि त, नौखला नि त, नौखला। यो त पहिलाको ऊ हो नि, भन्ज्याङ हो नि, चौतारी भन्ज्याङ हो क्या। चौतारी भन्ज्याङ देउराली भनेको के हो, कार्की चौतारी
एउटाले भन्ज्याङ सुनेको।
देउराली भन्ज्याङ पान्धारे चौकी छेउकुना माया उता कस्तो राम्रो देखिरहेको छ हौ तल्लोपट्टिको बाटोहरू।
भरे आउँदा हेर्नु हेरेको अस्ति
ठाउँ त राम्रो छ नि यो पनि।
यो त गाउँघर राम्रो त हुन्छ त गाउँबाट।
अलिक सुविधा भन्दा अलिक पर होइन त, सुविधा सेवा सुविधा भन्दा अलिकति पर
अलिकति मात्रै
मिलाएर भनेको नि अलिकति।
यहाँ भन्दा त मलाई साकेला गाउँपालिका सुविधा देख्छु म त।
27 लाखको हस्पिटल एयरपोर्ट भइहालेछ होइन।
27 लाखको अनि देखेन त नि कस्तो छ हस्पिटल।
कसले हालिराखेको थियो?
खै मलाई त ड्रिमले पठाइदिएको थियो,
यो भतिजले पनि आएर त्यही भन्थ्यो त, के हो हस्पिटल त 27 लाखको भन्दैछ। नेपाल मामला छोड्नु भयो।
सायद बनाइदियो, सायद पानी भरेर ल्यायो कि
मान्छेलाई लाजै छैन के त। 27 लाखको बनाएको छ हस्पिटल बनाउँछ, त्यो त्यस्तो बनाउँछ नि।
एक कोठे कि दुई कोठे होइन तपाईँ?
त्यो पनि फेरि बाँसको पो फेरि ट्रस पनि फलामको ट्रस बनायो भने ठिकै हो भन्दै भन्नु होइन, बाँसको ट्रस।
स्कुलहरू चाहिँ मजाको निर्माण गर्नु भएको छ, कलेज स्कुलहरू।
त्यो कसरी आइपुगेको नि यिनीहरू यहाँ हुनु चाहिँ आइपुग्नु चाहिँ हुनु त्यहाँ अरू पनि रहेछ खोटाङ्गे मान्छेहरू त्यहाँ त,
तल पनि खोल्दो रहेछ त।
के न।
खोटाङ्गे मान्छेहरू त्यहाँ अरू पनि रहेछ सोध्ने घर चाहिँ। यिनीहरूलाई चाहिँ कसले ल्याइपुऱ्याएको पनि ल्याउनु
मेचीको पिच चाहिँ भएको छैन र कस्तो छ
फुल बुटेसरी अलिक बिस्तारै जाउँ, स्कुटरमा चाहिँ धुलो खान्छ भनेर पछाडि पछाडि हिँडेको त यिनीहरूले बुझाउँदैन, बिस्तारै पो हिँड्दो रहेछ, धुलो खाँदै अब
पानी भएको नि त है धुलो खाने त।
अरू रहेछ।
गाउँ हो यो गाउँ, तर यो पनि ललितपुर ऊ होला उपमहानगरपालिका होइन,
होइन, यो चाहिँ के गोदावरी
कति पुग्यो मामी हाम्रो टाइम?
यो गोदावरी नगरपालिका। हाम्रो भानी 50 पुग्नु लाग्यो, 45 हो, 45 50को हारेको हुन्छ।
एक घन्टा पनि नहुने रहेछ दाजु।
अब त्यहाँ पुगेर चाहिँ यसो गाडी राख्दा पार्किङ गर्दा गर्दा होइन, अब 5 मिनट त पुगिहाल्छ, अब त पुग्यो होइन, पुग्यो त पिपल बोट।
गाडी घुमाउँदाखेरि पुग्छ एक घन्टामा।
पुग्दैन एक घन्टा, 51 52 हुँदो
बच्चा पुगेको छैन र
छैन नि, 46 हो।
पिपलबाट साइला भन्थ्यो महिला र त्यस्तै।
आफै
पिपल बोटे माइला हौ, साइला होइन क्या, टपेको मान्छेहरू। के एक घन्टा त जसरी पुऱ्याउने भानिस
तल गएर कार टर्निङ गर्दा त पुग्छ होला हौ मामी, मलाई जहाँसम्म लाग्छ त्यो ब्याक गर्दै गर्नुपर्छ।
होइन, किनभने यसो एकछिन निकालेर यसो तलतिर छ नि खोलाहरू, खोलाहरू यसो देखाउने क्या, के पागे डाँडा चापा गाउँ भन्ने होइन।
म देखाइदिउँला नि म यसो भिड पाखा। यो चाहिँ मेरो मामा साइला मामा घर भन्छ होइन, यतातिर फेरि दाजुको ससुराली भन्छ।
यो चाहिँ यो हो कि अब बस पार्क होइन यो?
बस होइन यो
भर्खर एउटा बस्ता गयो त्यतैबाट यतै
ऊ तल जाँदा हुन्छ त नि।
यता माथितिर पनि जान्छ बिचरा।
त्यो बस पार्क हो, तर यता यसलाई यता बनाउँछ कि क्या बिस्तारै।
तिमी हाँस्दा यो मन रुने। अस्ति ठुलो गाडी त फुर्र गएको थियो, सानो गाडी के गर्छ भनेको अब अहिले यसको निर्णय अहिले नै नगरौँ होला होइन भानिस।
अनि बाटो त फेरि पढेछ कि बिचमा ठोकिनै थाल्यो।
ए म के ठगाउनु ठगाउनु त, सहीले त म ठगाउनु कहाँ दिन्छु त।
तर अहिले त धेरै खनिदियो नि त यो, अस्ति त अप्ठ्यारो थियो सुरु सुरुमा त।
कठाडीको जति पनि छैन भने त गाह्रो हुन्छ। कठाडीको त्यो मेन डाँडा चाहिँ बिचमा चाहिँ भत्कायो नि अलिक
यो चाहिँ यहाँ घुम्छ कि भन्ने कुरा मेरो खास गाडी होइन।
मामी।
छिर्छ भन्ने हो,
गाडी चारजना मात्र बस्ने हो तर लामो त लामै छ नि त, बम्पर र पछाडि गएर
परै जानु भन्ने
जाउँ जाउँ।
त्यसो गर्दाखेरि चाहिँ अब
ब्यागबाट पुग्दैन माको ब्याग सार्दै उल्टो उल्टो।
आमा यत्रो परसम्म को ब्याग जान्छ हौ सिलाउँछ।
अस्ति पनि घुमाएको यहाँनिर
अनि बिर्सेको अस्ति नि,
कहाँ
होइन, म जाँदा आउँदाखेरि पो टरेको त।
राति होइन
अनि आउँदा पनि यहीँ घुमाएको त नि।
राति थियो नि त होइन बाबै,
के
आउँदा त हामी गाडी घुमाएको त कहाँबाट जाने, कहाँबाट बिर्सेको हो
आउँदाखेरि त म मोटरसाइकलमा आएको नि त।
जाँदाखेरि पनि घुमाउनु भएको त
जहाँ फर्किँदाखेरि त हामी अनि गाडीमा गयो नि त,
त्यही त,
कि गाडी गएको बिर्सेको कामरेडले।
होइन गाडीमा आएको कि, तर उताबाट उतै उता मोडिँदै पनि थियो त।
अनि यहीँ आएको त हामी मोड्नु नि अस्ति पनि
काटिँदैन नि बाबी, त्यहाँ चोसो छ।
कामरेडले बिर्सेको रहेछ है। अनि कामरेडलाई बिहा लागेको थियो, राम्रो लागेको थियो है पोटे चौधरी बिहा त कामरेडलाई लागेको थियो त।
हजुर
अब थाहा भयो त कुरा बुझ्दाखेरि त आएको गएको बाटो पनि थाहा बिर्सेपछि त अनि बिहा त राम्रो लाग्यो भन्नु पर्छ त होइन,
अब याद गर्नु त हो एकरमा होइन।
त्यो पनि हो कुरो। अब चाहिँ नि कान्छीलाई पनि खोटाङतिर तर्ने मन छ कि कसो छ कान्छी?
हजुर।
कान्छी पनि अब खोटाङतिर उ गर्ने कि तर्ने कि, दुईजना दिदीहरू त खोटाङतिर तरिहाल्यो, ट्याम्के डाँडाको ओरिहाल्यो कटिहाल्यो होइन। कान्छी पनि खोटाङतिर तर्ने
ट्याम्के इन खोटाङ के लेखेको
तर्ने भयो कान्छी पनि। अब सोल्टीहरू हेर्दै गर कान्छी राम्रोसँग, त्यो छेउमा सोल्टी हेर त कस्तो छ।
बाबेले देखाउनु भयो मामी त ट्याम्के इन खोटाङ।
किन नदेखाउनु नि? फेसबुकमा मैले हालिदिएको थिएँ, हेर्नु होला नि त।
एमके होइन, म ट्याम्के गएकै हो त पहिले, तर अहिले धेरै चेन्ज भयो होइन।
ट्याम्के इन खोटाङ हो कि अहिले चाहिँ। अस्ति भोजपुरीहरूले ट्याम्के इन भोजपुर भनेर लेख्यो, बनायो। अहिले हामी ट्याम्के इन खोटाङ अभियानमा छौँ अहिले।
अन्त दुईतिरै पर्छ भन्छ होइन,
अस्ति गएर सर्वे अफिसमा गएर पनि हेऱ्यो, सबै कुरा गरियो होइन। आखिरी ट्याम्के खोटाङमा शिखर चाहिँ हाम्रोतिर पर्दो रहेछ। त्यो पहिला पनि भनेको थियो हामीलाई त, अस्ति म्याप पनि ल्यायो हेरियो।
जता परे पनि ट्याम्के भने भइहाल्छ
यो भोजपुरे यो चाहिँ चाहिने यो मुकारुङहरू चाहिँ के के जातिहरू यो चाहिने त्यहाँ ऊहरू चाहिँ खालि त्यो नागीमा बस्छ, न धान फल्छ न कोदो फल्छ, माथि बस्छ कविता लेख्यो भनेर गीत लेख्यो, अनि ट्याम्के त हाम्रो भनेर बसिरहेको, त्यसकीमा चाहिँ काम छैन अनि होइन
पारा।
होइन। नागीमा के फल्छ, केही फल्दैन नि त काम। अनि यसो हेर अनि अनि ल है ट्याम्के त भोजपुरमा पर्छ भनेर कविता लेख्यो।
ट्याम्के खोटाङमा पर्छ र भिडियो अलिक मजाले भनिदिनु न मामी।
अनि दुई चारजना यसो लाउरे साउरेहरूले चाहिँ ल्याएर रक्सी रक्सी खुवाइहाल्छ होइन, अनि गीत गाइदिन्छ, कविता लेख्छ।
मोबाइल दिनुहुन्छ मामी मलाई?
भनेपछि।
मोबाइल कति पुग्यो?
अरे तपाईँ त अनि जानु पर्यो नि त बाहिर, यसलाई चाहिँ 51 वर्ष होइन।
भर्खर आमा 9 मिनट घुमाउनु पर्ने होला फेरि, गाह्रो छ मलाई पनि।
9 मिनट जस्तो घुमाउनु पर्यो। अनि सामान बोक्नु पर्छ भने कसले बोक्छ सामान?
हजुर।
आइया
म चाहिँ अब सक्दिनँ, अलिकति घुँडा दुख्छ कि।
किन हानिदिउँ त मामै? ठाउँको नाम के रे मामै यो? ठाउँको नाम टपे। टपे कि तपे?
टपे यो त चापा गाउँ।
तपे चापा गाउँ।
तल
यो इन गरिदिए मामी, मैले त्यसो भिडियो इन गरिदिए।
गर्दै गर्दै